प्रिय दर्शकवृन्द नमस्कार। गोरुबथान वेबमा यहाँहरूलाई म स्वागत जनाउन चाहन्छु। गोरुबथानको छुट्टै विशेषता बोकेको दिइ हाल भाउज्यू हाट आज सोमबारको दिन अब आरम्भ हुन गइरहेको छ। विश्वकै कुनै पनि कुनामा नहुने दिइ हाल भाउज्यू हाट तिहारको पछिल्लो सोमबार अनि पूर्णिमाको अघिल्लो सोमबारको रूपमा दिइ हाल भाउज्यू हाट गोरुबथानमा व्यापक रूपमा प्राय 150 वर्ष अघिदेखि पालन भइरहेको हामीले जानकारी पाएका छौँ। यसको एउटा ऐतिहासिक पृष्ठभूमि केही नरहे तापनि यसलाई व्यापक रूपमा पालन भइरहेको कारण यस वर्ष 2019मा पनि गोरुबथानका आयोजक कमिटीले दिइ हाल भाउज्यू हाटलाई व्यापकता दिँदै यो जुन चाहिँ परम्परा छ, यो जुन चाहिँ पर्व छ, यसलाई यथावत राख्ने ठूलो पहल गरेका छन्। त्यस कारणले गर्दाखेरि यो आजको सोमबार गोरुबथानको निम्ति महत्त्वपूर्ण सोमबार भएर बसेको छ। र अब म जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ यहाँहरूलाई यो सोमबारको मौलिकता, यो सोमबारको जुन चाहिँ महत्त्व छ त्यो दिइ हाल भाउज्यू हाटको कार्यक्रम को अघिल्लो झलकहरू म यो अगाडि अघिल्लो चरणमा देखाउन गइरहेको छु। गोरुबथान वेबले जुन चाहिँ दिइ हाल भाउज्यू हाट छ यसलाई व्यापकता रूपमा प्रचार प्रसार गर्ने पनि अभियान लिएको छ। र अब अघिल्लो क्रममा हामी हाम्रा दर्शकवृन्दहरूलाई दिइ हाल भाउज्यू हाटको जति पनि झलकहरू छ, जति पनि नृत्यहरू छ, अथवा दिइ हाल भाउज्यू हाट सम्बन्धी ढटुवारे अथवा यो मारुनीहरू, मादलेहरू जति पनि छन् उहाँहरू सबैको विशेष जुन चाहिँ कार्यक्रम छ त्यो हामी गोरुबथान वेबमा अब प्रस्तुत गर्न गइरहेका छौँ।
विशेष ऐतिहासिक पर्व दिइ हाल भाउज्यू हाटलाई उत्कृष्ट रूपमा सजाउन भन्ने हामी कामना गर्दै चेलीबेटीहरूलाई द्वारा स्वागत गरिदिने अनुरोध गर्दछु। मारुनी समूहहरूले यसलाई।
दर्शकवृन्द, हामी दिइ हाल भाउज्यू हाट सम्बन्धी एकजना जानकार, त्योभन्दा धेर गोरुबथानका एकजना व्यङ्ग्य कवि श्रद्धेय गुरु विलियम फिपन सोल्टीसँग हामी छौँ। यहाँलाई हामी पहिला परिचय गराउँदैछौँ। यहाँलाई गोरुबथान वेबमा स्वागत जनाउन चाहन्छु सर।
हजुर, स्वागत स्वागत।
सर, आज गोरुबथानमा संसारमै नहुने, संसारमै पालन नगरिने एउटा पर्वको रूपमा पालन गरेर आएको दिइ हाल भाउज्यू हाटको तपाईँ पनि साक्षी बन्नको निम्ति आज आउनुभयो र यो दिइ हाल भाउज्यू हाटको जुन चाहिँ पर्व छ, जुन चाहिँ यो तिहार पछाडि देउसेको प्रारूपमा खेलिने दिइ हाल भाउज्यू हाटको ऐतिहासिक दस्तावेजहरू, ऐतिहासिक पृष्ठभूमि पनि केही छ भने अथवा छैन भने यसको विषयमा हाम्रा दर्शकहरूलाई केही जानकारी गराइदिनुहोस् न।
हुन्छ, यहाँलाई हार्दिक स्वागत। अनि आज यो भाउजू हाटको यो छेक पारेर यहाँले मलाई जुन प्रश्न राख्नुभयो यो भाउजू हाटको विषय लिएर, अब यसको लिखित इतिहास त छैन, त अब जानकार अनुसार उहिलेदेखि भन्दै आएको, बोल्दै आएको, हामीले सुन्दै आएको, अनि हाम्रो परापूर्वको पूर्वजहरूले भन्दै आएको भाउजू हाट गोरुबथानमा चल्दैछ रहेछ। अन्त यसमा हामी पनि सम्मिलित भयौँ। हाम्रो कालान्तरमा जब जवान हुँदै आएपछि केटाकेटीमा हुँदा 3 आना पैसा लिएर हातमा लिएर भाउजू हाट हामी टुङ्नु आउँथ्यौँ। अन्त त्यति बेलाको रौनकता, त्यति बेलाको मोहक यहाँको दृश्यहरू एकदमै आकर्षणीय थियो। समय बदलिँदै जाँदा बदलिँदै जाँदा फिलहालमा अहिले यस्तो भएको छ, प्राय हराउनु हराउनु खोज्दाखेरि फेरि यहाँका भाइहरू, जोसिला भाइहरूले जुन चाहिँ यो यसलाई, यो परम्पराले चाहिँ हामीले यसलाई यथावत राख्नुपर्छ, चलाउँदै लानुपर्छ भनेर उनीहरूमा एउटा जोस आएको रहेछ। अनि विभिन्न मिडियाहरूलाई पनि बोलाएर यसको जानकारीहरू बुझाउँदै आउँदै रहेछ। यो चाहिँ अब मनाउँदै आएको भाउजू हाट, अब सजिलो भाउजू किन भाउजू हाट भन्दाखेरि सबभन्दा सजिलो साइनो, हल्का साइनो, रमाइलो साइनो त भाउजू नै हो। अन्त बजारमा पनि बिक्री गर्नेहरू सबै भाउजूहरू मात्रै हुन्थे। अनि भाउजूसँग राम्रो त्यस्तो सम्बन्ध रहेकोले गर्दाखेरि मारुनीहरू नाच्दै जाँदाखेरि दिइ हाल भाउजू दिइ हाल, दिइ हाल भाउजू दिइ हाल भन्दै त्यसरी माग्दै जाँदाखेरि त्यो एउटा चलनै रह्यो। अब यो चाहिँ अब भोलि पुर्ने छ, अब यो फुकाउनु पर्ने, अस्ति औँसी कुशमा यसलाई उठाएको, भोलि यसलाई समापन गर्नुपर्ने, फुकाउनु पर्ने। अब यो समय छ त अझै, लु बजारमा पनि झरौँ, बजारमा पनि मनोरञ्जन गरौँ भन्दाखेरि उहिले एकाध साथी र सल्लाह मिलाएर मिल्यो होला र बजार झरेर यसरी यो सुरु गरे होला।
र गोरुबथानले सुरु गर्दाखेरि छेउछाउको कमान बस्तीको पत्थरजोडा, निमबस्ती, दालिम, अम्बेको यिनीहरू बढ्दै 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 अहिलेसम्म यो चल्दैछ। अनि अझ यसलाई अब आधुनिकरण गर्दै लाने, गरेर लाने, यसलाई चाहिँ अब निरन्तरता दिउँ भन्ने भाइहरूले जमर्को गर्दै रहेछ कि एकदमै स्वागत योग्य कुरा छ।
सर, गोर्खा जाति एउटा सिङ्गो जाति जसको थुप्रै उपजातिहरू पनि हामी छौँ, छेत्री, बाहुन, राई, लेप्चा, भोटे है, सबै सबै हामी छौँ। र बिचमा एकचोटि यसरी यो हाम्रो जुन चाहिँ सबैभन्दा ठुलो चाडपर्व दसैँ तिहारहरू पनि झन्डै झन्डै यो विलुप्त होला जस्तो आफ्नो आफ्नो उपजातिहरूले आफ्ना आफ्ना परम्पराहरू मान्ने भन्ने जुन प्रकारको स्थिति पनि भएको थियो। तर फेरि यतिखेर आएर राम्रोसँगले सबै सबैले देउसे भैलो अनि राम्रोसँग दसैँ तिहार पालन गरेर आइरहेका छन्। त्यो जुन चाहिँ हाम्रो परम्परा छ त्योसँगै गोरुबथानको छुट्टै विशेषता बोकेको यो दिइ हाल भाउजू पनि संरक्षण हुनुपर्छ भन्ने लाग्छ मलाई। यहाँलाई कस्तो लाग्छ सर?
एकदम यो राम्रो कुरो गर्नुभयो। हो, एक प्रकार त्यो एक बेला त्यस्तो भएको थियो, त्यस्तो दुन्दुप चलेको थियो, झन्डै झन्डै आफू आफू छुटेर यो गर्ने, आफ्नो आफ्नो जातिको यो गर्ने। तर अहिले समग्रमा अब एकै ठाउँमा बस्ने गर्दाखेरि एका अर्काको संस्कृति, भाषा जुन छ त्यसलाई चाहिँ सम्मान गर्ने, इज्जत गर्ने, त्यसलाई परपर गर्ने यो ऊ चाहिँ राम्रो होइन भन्ने एउटा उयो आयो। त्यसले गर्दाखेरि चाहिँ अब सबै नै म एउटा क्रिस्चियन हुँ, क्रिस्चियन भएकोले गर्दा म सबैलाई सम्मान गर्छु। गोर्खाको संस्कृति, भाषा, यो सङ्गीत के के छ सबै म उयो गर्छु। हाम्रो पनि त त्यो औँसीमा हाम्रो जस्तो कि हाम्रो चाड यो डिसेम्बर महिनामा औँसीकै रातदेखि सुरु हुन्छ, त्यही रातदेखि यो लोहो पनि चेन्ज हुन्छ। अन्त हाम्रो पनि छ, यता गोर्खे साथीभाइहरूको पनि छ, यता पनि मनाउँछौँ, उता पनि मनाउँछौँ, सबैलाई हामी सम्मान गर्छौँ, सबैलाई त्यो गर्दै आएको। यसमा हामीले एउटा सङ्कुचित रूप चाहिँ राखेका छैनौँ।
गोरुबथानलाई साहित्यको क्षेत्रबाट हाइमादास राई किराँतले चिनाएर हामीबाट टाढा गइसक्नु भएको छ है, उहाँको सम्झना हामी गरि नै रहनेछौँ। त्यस्तै गोरुबथानलाई चिनाउने अर्को यो एउटा दिइ हाल भाउजू पर्व होइन र सर?
यो हो एकदमै गोरुबथानलाई चिनाउने यो हाइमदास किराँतपछि चाहिँ यो हो एउटा सांस्कृतिक पर्व। यो त अरू ठाउँ विश्वमा कहीँ पनि छैन, यो दार्जिलिङ हाम्रो कालिम्पोङ जिल्लाको यो गोरुबथान सोमबारे हाटमा छ।
कहीँ पनि छैन। फेरि सर, यसको एउटा विधिवत उद्घाटन गरेर मात्रै यो दिइ हाल भाउजू मनाइने चलन भएको कारणले गर्दाखेरि यो परम्परा सदैव रहनुपर्छ, यो परम्परा बाँच्नुपर्छ भन्ने लाग्छ। यहाँलाई कस्तो लाग्छ सर?
एकदम यो राम्रो, एकदम विधिवत रूपले यसलाई सुरु गर्नुपर्ने, जस्तो कि कहाँबाट उठाउनु पर्ने अनि पछाडि समापन कहाँनिर गर्नुपर्ने। यहाँ बजारमा आएपछि पहिला त माथि थानामा पनि अनुमति लिन्थ्यो, थानाबाट तल गएर मन्दिरमा, मन्दिरमा गएर त्यहाँको विधि गरेपछि चाहिँ तलबाट यहाँ सुरु हुन्थ्यो। त्यो अलिक त्यो चुट्के उसमा दिइ हाल भाउजू दिइ हाल भाउजू भन्दै गर्दै आउँदै त्यसरी दानहरू सङ्ग्रह गर्थ्यो। यो छुट्टै एउटा परम्परा।
छुट्टै छुट्टै सर, योपालि यो छुट्टै परम्परालाई बचाइराख्नको निम्ति भनेर जुन प्रकारले आयोजक कमिटीले कार्यक्रम पनि गरे र यसलाई नै यो दिइ हाल भाउजू हाटलाई नै अझै जानकारी लिनको निम्ति हुनसक्छ सोधै पनि होला कि भन्ने हिसाबले नर्थ बेङ्गल युनिभर्सिटीबाट पनि शोधार्थीहरू आएका थिए, तपाईँसँग पनि भेटघाट भयो भन्ने हामीले सुन्यौँ। त्यसको विषयमा उहाँहरूले के कुराहरू तपाईँसँग गरे, उहाँहरूको के भोलिको दिनमा के गर्ने निदो छ त्यो अलिकति बताइदिनुहोस् न।
भोलिको दिनमा उहाँहरूले जति पनि नर्थ बेङ्गलबाट आएका थिए उहाँहरूले यो चाहिँ त एकदमै गोरुबथानमा जुन चाहिँ रहेको यो ऐतिहासिक, यसलाई अझ बाहिर वर्ल्डलाई चिनाउनुको लागि चाहिँ हामीले यो गर्नुपर्ने रहेछ भनेर क्या उनीहरूले एउटा कदम चालेको रहेछ। र यसरी सोध्दै खोज्दै यसो कहाँबाट सुरु भएको, के भएको त्यसको जानकारी सोध्दै खोज्दै आउँदाखेरि मेरोमा पनि आइपुग्यो। मैले जानेको जति मैले उनीहरूलाई त्यो बताइदिएँ हो। उहाँहरूको पनि त्यो एउटा च्यानल खोल्ने एउटा के भन्छ योजना रहेछ। त्यसमा भोलि पर्सि भाउजू हाटलाई पनि अझै यसलाई बढाएर लाने यिनीहरूको चाहिँ मनसुबा रहेछ। मैले त्यो
हवस् सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद, धन्यवाद।
ওই টাকা দিবা, টাকা দে না, টাকা দে, ভালো করে দে। আজকে যত দিবা না তোমার অত ভালো হবে, দিয়ে দাও।
खै मादल कता गयो यताको?
लो दिइ हाल भाउजू
दिइ हाल, दिइ हाल भाउजू दिइ हाल, दिइ हाल भाउजू दिइ हाल, दिइ हाल भाउजू दिइ हाल।
दिइ हाल भाउज्यू हाट यतिखेर समापन भइरहेछ। बजारमा घुम्ने क्रममा हामी समक्षमा फेरि म एकपल्ट गोर्खा जनमुक्ति मोर्चा गोरुबथानका अध्यक्ष अजय भाइलाई दुई चारवटा कुरो राख्न गइरहेछु। भाइ, कस्तो अनुभव भइरहेछ यो कार्यक्रम आजको पर्वले?
आजको पर्वले मलाई यस्तो एउटा अनुभव भइरहेको छ कि हामीले जुन यो चाडलाई एउटा मनाउनु पायौँ है, यो एउटा आफूले आफूलाई एउटा गर्व महसुस लागिरहेको छ। र म एउटा मेसेज पनि दिन चाहन्छु कि आउने युवा भावी पिँढीले, हाम्रो सानसानो नानीहरूले यो कुराहरू सिकेर लानुपर्छ, यसलाई बचाएर राख्नुपर्छ। यो गोरुबथानको एउटा अस्तित्व हो, यो एउटा गोरुबथानको एउटा गरिमा हो, यसलाई हामीले सदैव यसरी नै बचाएर राख्नुपर्छ भन्ने मेसेज दिनुको लागि नै आज हामी स्वयं यसरी
तपाईँ स्वयं हामी देखिरहेका छौँ यसरी फिल्डमा बजारभरि परिक्रमा गरिरहनु भएको छ र गोरुबथानको छुट्टै विशेषता बोकेको यो एउटा कार्यक्रम, यो एउटा पर्व जो चाहिँ तिहारको पछिल्लो सोमबारको दिन देउसे जस्तै प्रकारले मानिन्छ है। धेरै मानिसहरू आएका थिए, धेरै आफ्नो ढाका टोपी, यहाँ स्वयं पनि ढाका टोपी लगाएर यसरी आज सजिएर आउनुभएको छ र यो पर्व जुन चाहिँ छ गोरुबथानको छुट्टै भएकोले गर्दाखेरि आउने वर्षहरूमा पनि यसलाई व्यापकता दिएर राम्रोसँग पालन गरिनुपर्छ भन्ने लाग्छ मलाई। यहाँलाई कस्तो लाग्छ?
अवश्य यसलाई हामीले आउने वर्ष होइन, यसलाई सदैव हामीले यसलाई मान्नुपर्छ। यसलाई मैले अघि पनि भने, यो कुरोलाई हामीले, यो गरिमालाई हामीले सदैव यसरी बचाएर राख्नुपर्छ। यो एउटा हाम्रो चाड, यो एउटा संस्कृति, हाम्रो गोरुबथानले अलग विश्वमा नभएको काम गोरुबथानमा यसरी अलग एउटा पहिचान छ यो दिइ हाल भाउजूको है। यसलाई हामी सदैव होइन, आउने वर्ष पनि होइन, प्रत्येक वर्ष नै हामी यसलाई मनाउने गर्छौँ र मनाउने नै छौँ।
दर्शकवृन्द, गोरुबथानको छुट्टै विशेषता बोकेको दिइ हाल भाउज्यू हाट को निम्ति सिलगढीबाट पनि हाम्रा भाइहरूको एउटा टोली म यहाँ देखिरहेको छु र यो जुन चाहिँ छुट्टै विशेषता बोकेको एउटा दिइ हाल भाउज्यू हाट जो गोरुबथानको सोमबारे बजारमा मात्रै पाइन्छ, विश्वमा यो कहीँ पनि पाइँदैन। तर एउटा योले एउटा परम्पराको रूपमा, पर्वको रूपमा हामीलाई यो एउटा कार्यक्रम नै दिइरहेको छ र आज पनि भव्यताको रूपमा यो दिइ हाल भाउज्यू हाट यहाँ सम्पन्न भयो। यहाँहरू केही जानकारी लिनको निम्ति, केही विषय बुझ्नको निम्ति, केही सोध गर्नको निम्ति भनेर यहाँ आउनुभएको हामीले जानकारी पायौँ र हामी समक्षमा हुनुहुन्छ विवेक सार्की। यहाँलाई पहिला म गोरुबथान वेबमा न्यानो स्वागत जनाउन चाहन्छु।
हुन्छ, धन्यवाद।
र जसरी तपाईँहरूले आज एउटा डल्लै टोली यहाँ म देखिरहेको छु र यो दिइ हाल भाउज्यू हाट सम्बन्धी केही कुरो हामीलाई तपाईँले जे जति बुझ्नुभयो र भोलिको दिनमा यो विषयलाई लिएर केही गर्ने सोच राख्नु भएको छ कि, त्यसको विषयमा अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
जसरी तपाईँले भन्नुभयो है कि यहाँ गोरुबथानमा सोमबारे हाटमा पनि यो दिइ हाल भाउजू हाटको चाहिँ बेग्लै महत्त्व छ भनेर भनिहाल्नुभयो र हामी पनि त्यस्तै सुनेर, त्यही सुनेर नै हामी पनि केही जिज्ञासाहरू लिएर आएको, के चाहिँ रहेछ त, कसरी गरिँदो रहेछ, किन गरिँदो रहेछ र कहिलेदेखि गरिँदो रहेछ भन्ने कुरोहरूलाई नै खोताल्न आएका हौँ हामी। र हामी यहाँ आइपुग्दाखेरि चाहिँ थाहा लाग्यो कि यो कतै कतै ऐतिहासिक रूपमा दालिम गढीसँग पनि अलिकति जोडिएको छ र यहाँको कतिवटा मिथहरूसँग पनि जोडिएको छ। हामी भन्ने गर्छौँ, अन्धविश्वास भन्ने गर्छौँ, कतिपय त्यस्तो कुराहरू छन्, तर हामीले अन्धविश्वास हो त्यो भनेर ठेस पुर्याइहाल्न पनि मिलेन र त्यस्तो कुराहरू रहेछन् धेरै। र हामीले थुप्रैलाई भेट्यौँ र थुप्रैको आफ्नो विचार छ। विचार चाहिँ के को आधारमा छ उनीहरूको भन्दाखेरि उहाँहरूले कति बेलादेखि अथवा कहिलेदेखि चाहिँ यो हाटलाई देखिरहेका छन्, उनीहरूले त्यही अनुसार यो विचार बनाउँदै आउनुहुँदो रहेछ। जस्तै कसैले भन्नुहुन्छ 50 वर्ष अगाडिदेखि भन्नुहुन्छ, कसैले 100 वर्ष अगाडिदेखि भन्नुहुन्छ, कसैले यो त मेरो बाजेको पालोदेखि भन्नुहुन्छ है। र यसै थुप्रै थुप्रै के केहरू भेट्दाखेरि एक प्रकारको यो रोचक पनि लाग्यो हामीलाई र मेरो सबै टोलीहरूले यसलाई मन पराएका छन्। आज यो दिइ हाल भाउजू हाट चाहिँ कसरी गरिँदो रहेछ त भन्दाखेरि र किन गरिन्छ भन्दाखेरि चाहिँ त्यसको उदाहरणको त्यसको आधार, त्यसको पछिको आधार स्वरूप हामीले धेरै किंवदन्तीहरू फेला पारेका छौँ। कतिवटा ऐतिहासिक कुराहरू छ तर तथ्यपूर्ण छैनन्, तिनीहरूलाई मेन्सन गर्नुका निम्ति हो भने केही तथ्य चाहिन्छ र अलिकति तथ्यपरक नहुँदा त्यो ऐतिहासिक कुरोहरू अलिक कता कता धमिलो धमिलो देखिने भएको छ। र यसलाई लिएर हामीले एउटा सोधै एउटा अनुसन्धानै गरेर एउटा के चाहिँ रहेछ भनेर एउटा साङ्गोपाङ्गो रूप एउटा उतार्ने कोसिस चाहिँ गरेका छौँ, गर्नेछौँ। र
यसलाई तथ्य नभेटिँदा पनि अहिले यो परम्परा बसिरहेको कारणले गर्दाखेरि यसलाई केही डकुमेन्टको रूपमा, केही दस्तावेजको रूपमा बनाउन सकिन्छ होला?
हजुर, एकदमै सकिन्छ, किनभने हाम्रो संस्कृति भन्ने कुरो नै यो परम्परामा भर पर्छ। विशेष चाहिँ संस्कृति भन्ने कुरो सट्टै पहिल्यैबाट मान्छेको त्यो आदिकालदेखि नै आएका होइनन् है। यो चाहिँ मानिस आए र मानिस आएर परम्परा जसरी बसाल्दै गए त्यस मुताबिक संस्कृति पनि बस्दै गएको हो। र यो पनि एउटा नभनेकोमा हामीले अन्दाजको हिसाबमा पनि यसलाई 150देखि 200 वर्ष अगाडिदेखिको भन्न मिल्छ। हामीले दिइ हाल भाउज्यू हाट लाग्दै आइरहेको भन्न मिल्छ हामीले अहिलेसम्म पाएको तथ्यका आधारमा जतिजनालाई हामीले भेट्यौँ र यसलाई मिल्छ एउटा परम्परा, यो संस्कृति नै हो भन्न मिल्छ।
भन्न मिल्छ। यसको एउटा छुट्टै विशेषता अघि मैले भनिरहेको थिएँ नि त है, गोरुबथानमा मात्रै हुन्छ। अनि गोरुबथानकै परिचय अथवा परिचायक हाइमनदास राई किराँत, गोरुबथान भन्ने बित्तिकै हाइमनदास राई किराँत साहित्यमा चिनिन्छ भने गोरुबथानलाई चिनाउने अर्को एउटा यो जुन चाहिँ दिइ हाल भाउज्यू हाट भन्ने मैले आफैले अनुभव गरिरहेको छु, त यहाँलाई कस्तो लाग्छ?
हजुर, होइन, एकदमै हामी त्यही भएर त हामी आज यहाँ छौँ है। यो गोरुबथानसँगै साहित्यको क्षेत्रमा त हामीले स्वर्गीय श्री किराँत चिनिहाल्छौँ, बुझिहाल्छौँ र त्यस सँगसँगै अर्को केही कुरो छ गोरुबथानलाई चिनाउने, गोरुबथानको विशिष्टता केही छ भने दिइ हाल भाउज्यू हाट हो है। र यो दिइ हाल भाउज्यू हाट चाहिँ कस्तो हुन्छ भन्ने एउटा उत्सुकता चाहिँ सबैमा हुन्छ, सबैमा हुन्छ। यो जसले सुन्छ अचम्म मान्छन् उनीहरू कि कस्तो छ, किनभने गोरुबथान छोडेर यो दिइ हाल भाउज्यू हाट कहीँ पनि लाग्दैन। हाट लाग्छन्, कतिपय कार्यक्रमहरू हुन्छ, सांस्कृतिक कार्यक्रम हुन्छन्, तर दिइ हाल भाउज्यू हाट चाहिँ विशेष यहीँ भएको कारणले गर्दाखेरि एकदमै विशेष छ यो हाट।
धेर थोर जानकारी यहाँहरूको टोलीले नै यसरी आजको यो हाट है दिइ हाल भाउज्यू तिहारमा हामी देउसी खेल्छौँ, देउसीकै प्रारूपमा हुने यो एउटा देउसी जस्तै देखिने है जुन चाहिँ पर्व परम्परा थियो त्यो परम्परालाई यहाँहरूले देखिरहनु भयो, हेर्नुभयो है। अनि भोलिको दिनमा गएर अवश्य पनि यहाँहरूले पनि यो विषयमाथि केही न केही गर्छु भनेर सोचेर आउनु भएको छ, त्यो मलाई लागिरहेको छ। र यहाँको टोलीहरू सबैलाई हामी गोरुबथान वेबको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद।
हामी समक्षमा भोटो दर्नाल समाजसेवी उपस्थित हुनुहुन्छ र अनि यहाँ दिइ हाल भाउज्यू हाट सम्बन्धी अलिकति जानकार पनि हुनुहुन्छ र यहाँलाई म पहिला गोरुबथान वेबमा स्वागत जनाउन चाहन्छु।
धन्यवाद यहाँहरूलाई। र यो दिइ हाल भाउज्यू हाट हाम्रो गोर्खाहरूको संस्कार र संस्कृतिको एउटा मूल जड हो र यो फुलपातीदेखि सुरु भएर हाम्रो दसैँ मानिन्छ, त्यहाँदेखि तिहार मानिन्छ, देउसी परम्परा अनुसार मानिन्छ, देउसी भैलो खेलिन्छ। देउसीको पूर्णिमासम्म हाम्रो यो पूर्णिमासम्म हाम्रो दिइ हाल भाउज्यू, त्यसको पछि दिइ हाल भाउज्यू हाट मनाइन्छ। र यसमा हाम्रो देउसी जुन चाहिँ छ त्यो देउसी गीत मात्रै, देउसी मात्रै हाम्रो टिकाको घाम उन्जेलसम्म गरिन्छ। त्यसको पछि हामी नाच पार्टी हिँड्छौँ, नाच ग्रुप हिँड्छौँ र त्यसको 2 हप्तापछि दिइ हाल भाउज्यू हाट मनाइन्छ यहाँनिर। र दिइ हाल हाट भाउज्यू हाट जुन चाहिँ छ, भाउजू हाम्रो गोर्खाको परम्परा शब्द हो, हाम्रो दाजुको श्रीमतीलाई भाउजू भनिन्छ। र पहिला अब हाम्रो शान्ति सरले भनेअनुसार यहाँनिर भाउजूहरूले हाट लगाएको अनुसारले गर्दाखेरि मारुनी बिना यहाँ हाट लाग्दैन दिइ हाल भाउज्यू हाट, र मारुनी नआउन्जेलसम्म दिइ हाल भाउज्यू हाट मनाउनु सकिँदैन। त्यसै डम्फे के अरे मादल लिएर मात्रै दिइ हाल भाउजू भनेर हुँदैन र मारुनीले पछ्यौरी थापेको हुनुपर्छ, अनि मात्र दिइ हाल भाउज्यू हाट मनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो मारुनीलाई हिजो हामी हैदर र मैले मात्र दालिम गएर, दालिम खोला गएर 9 बजी रातसम्म हामी मनाएर एक ग्रुप मारुनी ल्याएर हामीले आज मनाउन सक्यौँ, सब दाजुभाइ सबैहरूको रिपोर्टहरूको सपोर्ट अनुसार। त्यसले गर्दाखेरि मारुनी बिना यो दिइ हाल भाउजू हाट अधुरो छ, सम्भव छ, सम्भव छैन। त्यस कारणले गर्दा मारुनी नाच अनि मादले हाम्रो संस्कार संस्कृतिको मूल धरोहर हो र यसलाई सबै सबै शिक्षाविद अनि संस्कारविदहरूले उहाँहरूले यसलाई कम्पिटिसनमा राखिदिनु भए, यसलाई कुनै पनि फङ्सनमा कुनै पनि कार्यक्रममा यसलाई मुख्य रूप दिनुभएछ। यो मारुनी लोकगीत लोकनृत्य चाहिँ एकदम पक्का मूल धरोहर भएर जाने थियो भन्ने म आशा राख्छु। र दिइ हाल भाउजू हाटमा चाहिँ जति जति आज मनाइयो एकदम राम्रोसँग त्यसले मनाइयो। 2 वर्षपछि
यसको अलिकति मलाई जस्तो कि आज सोमबारको दिन यो दिइ हाल भाउजू हाट सुरु भयो नि त बिहानदेखि है, यो सुरु कसरी हुन्छ? बिहानी पखमा जब दिइ हाल भाउजू दिइ हाल भाउजू भन्दै ढटवारेदेखि लिएर मारुनीहरू मादलीहरू आए त सुरु चाहिँ कसरी हुन्छ बिहान? यसको परम्परा कस्तो प्रकारको छ अलिकति बताइदिनुहोस् न।
यसको सुरु चाहिँ कसरी हुन्छ भन्दाखेरि हामी शिव मन्दिरमा जान्छौँ।
हजुर
ढटवारे चाहिँ शिवको रूप हो, त्यस कारणले गर्दा मारुनी कुनै पनि लेडिस हुनु सक्दैन, जेन्ट्सलाई मारुनी बनाइन्छ।
हजुर।
यसको के अरे सरस्वतीको वन्दना गरेर सरस्वती जगाएर यसलाई सुरु गरिन्छ र शिव मन्दिरमा गएर यसको पुकार गरेर यसलाई फुलमाला राखेर दियो कलश राखेर सरस्वती ज्वारेर अनि मात्र सुरु गर्न सकिन्छ। त्यसै कसैलाई त्यो के अरे पछ्यौरी र रातो तुल लगाएर साडी लगाएर हिँडाउन सकिँदैन। यसको नियम छ, यसको नियम नीति छ। म पनि 8 वर्ष मारुनी भएको, त्यस कारणले गर्दाखेरि यसको नियम पुगेन भने मारुनीलाई असर पर्छ, मादललाई असर पर्छ। त्यस कारणले गर्दाखेरि म पनि मादलेको छोरा हो, त्यस कारणले गर्दाखेरि म मारुनी मादले उस्तै गीत गायो भने म त्यसलाई त्यसै उडाइदिनु सक्छु। म अहिले पनि उडाउन सक्छु, किन भन्दाखेरिमा जस्तो प्रकारले अघि एकजनाले गाए, म भन्दिनँ, त्यो मेरो परापर अनुसार गर्नु हुन्थेन। किन भन्दा देउसीको गीतमा पनि जुन चाहिँ ताल लगाइयो, ताल बजाइयो मादलको, त्यो मादलको भएन। देउसीको गीत मादलदेखि ताल अर्को अलग्गै हुन्छ र मादलेको ताल अलग्गै हुन्छ, बिरनीको ताल अलग्गै हुन्छ। र त्यसरी नै हामी शिवलाई ज्वारेर, ढडवारेलाई राखेर, फुलमाला लगाएर, सरस्वती ज्वारेर मात्रै सिकाउन सकिन्छ।
यसको माने त्यसको अर्थ यसको विधिवत एउटा जुन चाहिँ परम्परा छ, यसको एउटा विधि छ, त्यो विधि भएर मात्रै हामी फेरि बजार बजार बिचमा गएर यो भैलेनीको रूप अथवा देउसेको रूपमा जुन चाहिँ प्रकारको दिइ हाल भाउजू भनेर एउटा देउसेको जस्तो एउटा प्रारूप छ नि त यसको, त्यो चाहिँ त्यसको चाहिँ एउटा पहिला विधिबाट भएर मात्रै जानु सकिन्छ।
यसको विधि नगरी गर्न सकिँदैन, किनभने मादले मारुनी भनेको चाहिँ गढवालबाट सुरु भएर हाम्रो मादलेमा पनि हिन्दी गीत मिसिएको छ। त्यस कारणले गर्दाखेरि एउटा जोगी गीत, जोगीको गीत गाउँदाखेरि पनि हिन्दी मिसिएको छ। मैले अघि जोगी गीत गाएँ मैले, त्यस कारणले गर्दाखेरि यसको विधि विधान अनुसार गर्नु सकिँदैन। मैले पनि आँट पुऱ्याउन सकेको छुइनँ। र मैले एउटा जग्गा पाएँ माथि दालिम खोलाघारीमा, उहाँ रहेछ दुईजना मादलेहरू, एकदम मजाको छ उनीहरूको विधि विधान अनुसार छ। म त्यहाँ जाँदैछु, अब त्यो अनुसार म गाउन सक्छु, त्यो अनुसार उनीहरूलाई ल्याएर केटाहरूलाई म ताल दिन पनि सक्छु।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
आज हामी तीनजना स्रष्टाहरूलाई सम्वर्धना गर्न गइरहेका छौँ।
र सम्वर्धना पत्र सेवामा श्रीमान विलियम फिपन सोल्टी, श्रीमान कर्णबहादुर विश्व, श्रीमान रामबहादुर राई। महाशय, सर्वप्रथम हजुरलाई दिइ हाल भाउज्यू हाट पालन समितिको तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदछौँ। विशेष हजुरले गोरुबथानको नामलाई उच्च राख्दै गोर्खे संस्कृतिलाई बचाइराख्न गोर्खा सांस्कृतिक संरक्षकको जुन भूमिका निर्वाह गरिरहनु भएको छ, सो महत् कार्यलाई सराहना गर्दछौँ। हजुरको कार्यले अनुज एवं नवपिँढीलाई प्रेरणा प्रदान गर्नुभएको छ, जसको चर्चा सम्पूर्ण सांस्कृतिक क्षेत्रमा प्रशंसा योग्य छ। यसर्थ हजुर आजको यस विशेष अवसरमा दिइ हाल भाउज्यू हाट आयोजक समिति साथै गोरुबथानवासीको तर्फबाट हजुरलाई सम्वर्धना टक्राउँदछौँ। साथै हजुरको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ।
दर्शकबिन, दिइ हाल भाउज्यू हाट विधिवत रूपले समापन भइरहेको छ यतिखेर र अब हामी समक्षमा दिइ हाल भाउज्यू हाट आयोजक कमिटीका सचिव हुनुहुन्छ ताबराज आलम सिद्दिकी, यहाँलाई हामी गोरुबथान वेबमा स्वागत जनाउन चाहन्छौँ।
धेरै धन्यवाद गोरुबथान वेबलाई।
विशेष त यो गोरुबथानको छुट्टै विशेषता बोकेको एउटा ऐतिहासिक पर्व जसलाई तिहारको पछिल्लो सोमबार अनि पूर्णिमाको अघिल्लो दिन व्यापक रूपमा पालन गरिन्थ्यो पहिला भने विगत वर्षमा केही आंशिक रूपले पालन भएर यसपाला भने यसले फेरि एकपल्ट व्यापकता पायो यो दिइ हाल भाउज्यू हाटले। र यो हाट सम्बन्धी तपाईँ सचिव पनि हुनुहुन्छ, केही कुरो बताइदिनुहोस् न।
विशेष अब हामी गोरुबथानको ऐतिहासिक पर्व सबैलाई गोरुबथानवासीलाई थाहा भएको कुरा हो, तर अब जुन चाहिँ प्रकारले हुन सकेको थिएन विगतमा 2 वर्ष राम्रोसँगले गर्न सकेको थिएनौँ र यो लुप्त हुँदै गएको जुन चाहिँ प्रकारले आभास भयो नयाँ पिँढीलाई जब यो कुरो होइन जानेको हुनुपर्छ भनेको जब हामीलाई आभास भएपछि होइन यसलाई हामीले जगेरा गर्नुपर्छ भन्ने एउटा हामीले सरसल्लाह गऱ्यौँ। त्यसैमा तपाईँको हाम्रा सभापति महोदय महेश्वर प्रधानजी हुनुहुन्छ, त्यसरी नै मलाई सहयोग दिनेमा तपाईँको भोटो दनालजी हुनुहुन्छ, त्यसरी नै तपाईँको हाम्रा सहयोगी साथी लेलिन सरज्यू हुनुहुन्छ, उहाँहरूले भन्नुभयो होइन गर्नुपर्छ यो कुरोलाई। त्यसरी नै ओम प्रकाशज्यूले पनि भन्नुभयो होइन गर्नुपर्छ यो कुरोलाई, गोरुबथानमा सूर्यमणि सरले पनि गर्नुपर्छ यो कुरोलाई भन्ने कुरा गर्नुभएपछि होइन लु गरौँ त्यसो भए कसरी गर्दाखेरि हुन्छ भन्ने खालको प्रकारले लगाएपछि हामीले विशेष अब यो दिइ हाल भाउज्यू हाट चाहिँ के हो भन्दाखेरि गोरुबथानमा एउटा सोमबारे बजार है, जसमा तपाईँको वरिपरिको जति पनि बगान बस्तीका मान्छेहरू हाट भर्न यहाँ आउँछन्। त्यसरी नै तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको तिहारमा उठाएका जति पनि देउसीहरू हुन्छ, जति पनि अब तपाईँको यो मारुनीहरू हुन्छ, उहाँहरूलाई चाहिँ सोमबारको दिन एक दिन सोमबारे बजारमा आएर त्यसलाई मजाले खेलेर घुमेर एउटा प्रथालाई मानेर दान दक्षिणा उठाएर यसलाई फेरि समापन गर्ने विधि पहिलेदेखि चलिआएको। हामी सानो हुँदाखेरि हामीले के गरेको थियौँ भन्दाखेरि मुकुट लगाएर हामी आफै पनि कुद्ने गर्थ्यौँ यसमा। तर जुन चाहिँ प्रकारले विगतको 2 वर्षमा देख्यौँ एकदमै यसलाई लुप्त हुने एउटा कागारमा देख्दाखेरि हामीलाई अलिक नराम्रो नराम्रो लाग्यो। बाहिरबाट सोध्दैछन् तर हाम्रो भित्र जुन चाहिँ प्रकारले यो कुरो गर्ने कुनै प्रकारको अब एउटा जमर्को नदेख्दाखेरि होइन हामीले गर्नुपर्छ यो कुरो भन्ने खालको गऱ्यौँ र यसमा धेरै व्यक्तिवर्गको मलाई सहयोग छ है।
र यसमा तपाईँले है कुरो राखिदिइहाल्नुभयो, कस कसलाई अथवा विशेष यो जुन चाहिँ दिइ हाल भाउज्यू हाट सम्पन्न भयो, कस कसलाई आभार प्रकट गर्न चाहनुहुन्छ?
विशेष आभार प्रकट गर्नु सर्वप्रथम त मलाई यो कुरो गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर श्रीमान भोटो दनालज्यू उहाँले एकदमै प्रथम त मलाई एकदमै उयो गर्नुभएको छ, सहयोग गर्नुभएको छ, एकदम मलाई उहाँले प्रेरणा प्रयोग दिनुभएको छ। त्यसरी नै तपाईँको जोनल टुका सचिव महोदय श्रीमान रतन थापाज्यू उहाँले पनि एकदमै मलाई यसको लागि एकदम प्रेरणा प्रदान गर्नुभएको थियो। दोस्रो प्रकारले त्यसरी तपाईँको हाम्रा गोरुबथान वेबका जुन चाहिँ हाम्रा एडिटर महोदय हुनुहुन्छ श्रीमान लेनिन राईज्यू, उहाँले पनि एकदमै सहयोग प्रदान गर्नुभएको थियो। त्यसरी नै भन्नै पर्दाखेरि त अब तपाईँ स्वयं पनि हुनुहुन्छ, किन भन्दाखेरि तपाईँ एउटा मेरो प्रेरणाको स्रोतै हुनुहुन्छ है यो कुरोको लागि। र मैले यहाँ मेरो मेरो मैले किन भन्दैछु भन्ने खालको प्रकारले भन्दाखेरि चाहिँ एउटा मैले यो पहलको लागि मैले एउटा गर्दाखेरि सबैको सहयोग मिलेर मैले मेरो मेरो भनेको, तर मलाई यसमा सबैजनाको सहयोग मिलेको छ। सबैले आएर गोरुबथानवासीभरि यो काम गर्नुभएको छ। गोरुबथान 4बाट सूर्यमणि सर, तेनाङ राईज्यू, त्यसरी नै तपाईँको जोनल 1का सभापति महोदय श्रीमान अजय प्रधानज्यू, किन उहाँले के भन्नुभयो, तपाईँले सुरु गर्नुहोस् म तपाईँलाई एकदम ठेल्ने काम गर्छु भन्ने बित्तिकै मलाई यस्तो खालको एउटा जोस प्रदान भयो है। त्यसले गर्दाखेरि मैले यसरी आज आएर सबै कुरो गर्नु सक्यौँ, सबैजनाको सहयोग पनि मिल्यो र हामीले फेरि पनि एउटा सांस्कृतिक पर्वलाई हामीले जगेरा गर्नु सक्यौँ है। बब्लु बनरानज्यू, ओम प्रकाश कार्कीज्यू, यहाँहरूले मलाई एकदम बारम्बार होइन भाइ यसरी गर्नु यसरी गर्नु, उहाँहरूले मलाई एकदम यसको लागि कुनै प्रकारले गर्नु के सल्लाह सरसल्लाह दिइरहनु भएको थियो र यसलाई आज हामीले यसरी साकार तपाईँहरूको अघि नै छ, साकार गर्न सक्यौँ र एकपल्ट जगेरा गर्ने जुन चाहिँ हामीले कोसिस थियो त्यसलाई हामीले सफल पार्न सक्यौँ भन्ने चाहिँ अलिकति लागेको छ। र पनि अब यो सबैले नै यो कुरो गर्नुपर्ने कुरा हो खासमा चाहिँ। र पनि अब हामी यहाँ देख्दाखेरि हामीलाई चाहिँ के आभास हुँदो रहेछ भन्दाखेरि हामी बजारमा यस्तो कुरो देख्थ्यौँ हरायो त भन्ने हुँदाखेरि चाहिँ हामीले यो कुरोलाई अलिकति जोगाउने कोसिस गरेका छौँ। र पनि यहाँ गोरुबथानवासीलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पनि यो कुरोको लागि अघि आएर आगामी दिनमा अझ राम्रोसँगले गर्न सकौँ भन्ने उहाँहरूलाई म आह्वान गर्न पनि चाहन्छु।
हस्, यतिखेर हामीसँग हुनुहुन्थ्यो यो दिइ हाल भाउज्यू हाट, जुन चाहिँ हाम्रो गोरुबथानको छुट्टै विशेषता बोकेको एउटा कार्यक्रम नै हुन्छ, त्यसका आयोजक कमिटीका सचिव र यहाँलाई पनि हामी गोरुबथान वेबको पक्षबाट धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू यहाँहरूबाट भइरहोस् भन्ने कामना पनि गर्दै हामी वर्षमा एकचोटि हुने गोरुबथानमा मात्र पालन हुने जो विश्वमा कहीँ पनि हुँदैन त्यस्ता दिइ हाल भाउज्यू हाट फेरि पनि आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू अवश्य पनि गोरुबथानमा हुने नै छ। अनि हामी गोरुबथान वेब यस्ता कार्यक्रमहरू हाम्रा दर्शकहरू सामु लिएर आउने नै छौँ। तबसम्मको लागि म रुस्तम शर्मा लगायत क्यामेराम्यान लेनिन राईलाई बिदा दिनुहोस्। धन्यवाद।